नमस्कार, अंकुरण खबरको विशेष कुराकानीमा यहाँहरूलाई स्वागत छ। अहिले हामी पछिल्लो समय सामाजिक सञ्जालमा तातिरहेको विषय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको कुराकानीमा कुराकानी गर्नेछौँ। अब कसको ग्रह बलियो छ त? ज्योतिष शास्त्रमा टेकेर आज हामी केपी शर्मा ओलीको ग्रह बलियो छ कि काठमाडौं महानगरपालिका मेयर बालेन्द्र शाहको ग्रह बलियो छ त कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्न आज हामीसँग एकदमै चर्चित ज्योतिष हुनुहुन्छ दीपक सुवेदी। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अहिले पछिल्लो समय सामाजिक सञ्जाल एकदम तातिरहेको छ। केपी ओलीले पोस्ट गर्ने, फोटो पोस्ट गर्ने, बालेन शाह कमेन्ट हान्ने, केपी ओलीको पोस्ट भन्दा बालेनकामा लाइक धेरै आउने, यी दुईटा बीचको आन्तरिक द्वन्द्व चलिरहँदा यो सामाजिक सञ्जालमा त छरिपष्ट छ नि त, कसको ग्रह बलियो होला त, कसले मार्ला त बाजी?
एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। यद्यपि मलाई एउटा धर्म सङ्कट पनि छ यसमा। मैले फेरि कुनै नेताको अथवा कुनै व्यक्तिको उहाँहरूमध्ये कुनैको पक्ष लिन नहुने पनि स्थिति छ, लिन पनि हुँदैन, हामी निष्पक्ष भएर नै बोल्नुपर्ने हुन्छ। तर कतिपय यस्तो अवस्थामा अलिकति झुकाव कसैतिर बढी, मतलब ज्योतिषीय झुकाव है, फेरि व्यक्तिगत झुकाव होइन, विचारको झुकाव होइन, त्यो हुँदाखेरि फेरि अर्थ फरक लाग्ने, विभिन्न दर्शकहरूले चाहिँ मन दुखाउने अथवा तितो कमेन्ट गर्ने गर्नु पनि भएको पाइन्छ कतिपय ठाउँहरूमा। र यहाँले सोधेको प्रश्नको उत्तर दिनभन्दा पहिला मैले एउटा कुरा नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु। यो जुन प्रकारको बालेन्द्रजीले एउटा चरित्र देखाइराख्नु भएको छ,
स्टन्टबाजी
स्टनबाजी होला अथवा जे होला, विकासको कुरा होला अथवा जे आफ्नो निर्णय गरेको छ त्यो निर्णयबाट नफर्कने जुन उहाँको काम छ नि, मैले देख्छु कहिले कहिले उहाँ डोजरमै चढेर त्यो डोजरको सिसा हान्दै गर्दाखेरि पनि त्यो डोजरवालाले केही पनि नमानिकन घुइँ घुइँ भत्काइरहेका हुन्छ क्या, होइन?
भत्काइन्छ,
त्यो चाहिँ त्यो सिसा हान्ने मान्छे म यहाँको प्रतिनिधि हुँ, जनप्रतिनिधि भन्छ कि के, कार्यनेता हुँ, कार्यकर्ता हुँ, के भन्छ, तर को जो आए पनि रोकिँदैन।
जो आयो नि रोकिँदैन, एक सुरे लागेपछि लागे लागे।
एकचोटि अब नीति विपरीत चाहिँ काम गर्न हुँदैन है, निर्णय विपरीत काम गर्न चाहिँ हुँदैन। निर्णय भइसकेको काम र नीतिले पास गरिसकेको काम चाहिँ यसरी नै गर्नुपर्छ, चाहे तपाईँको घर भत्कियोस् है, त्यो नीति विपरीत रहेछ ठहरियो भनेदेखि तपाईँ मेरो पनि घर भत्किनुपर्छ, हामीले पनि सजाय पाउनुपर्छ।
हजुर, नियम विपरीत हुनु।
यो नै मुख्य देश बन्ने, विकास हुने मेरुदण्ड हो है।
हजुर हजुर,
त्यस हुनाले यो प्रकारको काम, चाहे इन्स्टलबाजी होस् चाहे अरू केही बाजी होस्, यो प्रकारको काम चाहिँ देशभरिका जनप्रतिनिधिहरूले चाहिँ, स्थानीय जनप्रतिनिधिहरूले चाहिँ यसलाई आत्मसात गरेर यसरी नै अगाडि बढ्यो भने, मैले अलिकति काम चाहिँ पहिलाको कार्यकालमा मैले देखेको थिइनँ, पछिल्लो कार्यकालमा चाहिँ अलिअलि देखेँ मैले यस्तो अलिअलि चाहिँ त्यो विपरीत बनेका भवनहरू भत्काउने चाहिँ भरतपुरमा पनि देखेँ, रेणु दाहालले पनि त्यो कतै कतै गरेको पाइन्छ है।
कपी गरेका बालेनको।
रिसासिकी गर्न हुँदैन, देखासिकी गर्न पाइन्छ। राम्रो कामको देखासिकी गर्न मजाले मिल्छ है। तपाईँले मैले गरेको चाहिँ राम्रो कामको देखासिकी गर्न मिल्छ, मैले तपाईँले गरेको कामको देखासिकी गर्न मिल्छ। हो, यो तरिका चाहिँ गरियो भनेदेखि राम्रो हुन्छ। उनले चाहिँ कसैको पनि कुनै पनि खालको प्रलोभनमा नपरेर है काम गरेका छन्। अझै मैले के सुन्दैछु भने बरु उनलाई पनि अलिकति अझै उनले भने जस्तो टिमवर्क हुन सकेको छैन रे है। अझै त्यहाँभित्र पनि अलिकति केही ऊ होला, हुन्छ नि त।
अझै त्यहाँभित्र भ्रष्ट मान्छेहरू छन्,
अब काम गर्ने, यस्तो काम गर्नु सामान्य एउटा घर चलाउन त चाहिँ घरका परिवारहरूलाई विभिन्न काममा नियुक्ति गरेर गर्नुपर्छ होइन, भागबन्डा गर्नुपर्छ, सबैसँगलाई रिझाउनुपर्छ भनेदेखि त्यो त महानगरपालिकाले चलाउने काम हो नि त, त्यसमा त विभिन्न होला।
भागभन्डा लगाउनुपर्छ, मिल्नुपर्छ। हजुर हजुर,
मैले चाहिँ सोध्छु नि कहिलेकाहीँ, त्यस सोद्धाखेरि मैले त्यो हो, अझै पनि उहाँले खोजे जति काम गर्न अझै यस्तो भइरहेको छ। अब अस्ति एउटा मिटिङकै कुरा देखियो हामीले होइन,
उहाँ कहिले फेरि सडक बिहाउन गएर फोहोर खनाइदिनुहुन्छ, सिंहदरबारको फोहोर उठाउनुहुन्न,
हो, यो पनि मैले चाहिँ बडो अचम्मको क्रान्ति देखेँ क्या है। मलाई ओहो दिमाग त हो जस्तो लाग्यो क्या मलाई चाहिँ, होइन हो नि।
कोहीसँग डराउनुहुन्न, के ग्रह बल्ने हो त?
अब तपाईँको हेर्नुहोस् न, कुनै कुनै सडक वर्षौँ बित्छ, हेर्दैन त सडक विभागले तपाईँको त्यही यो गौशालादेखि उता चाबेलतिर जाने बाटो कति समयसम्म चाहिँ भत्क्यो। यहीँ हाम्रो यहाँ कमलपोखरीको यो भित्री सानो सडक कति समय, मैले त कहिले कहिले भने त्यो त्यति बेला विद्या सुन्दर हुनुहुन्थ्यो, विद्या सुन्दरको फोटो ल्याएर पो राख्न पर्ने भयो यहाँ त भन्ने पनि भन्ने गरेँ कि मैले मान्छे होला, बन्दैन त बाटो होइन।
त्यही त। हजुर
फेरि अहिले मैले हेर्दैछु हाम्रो अहिले पनि हाम्रो गल्लीमा चाहिँ त्यो चाहिँ के ढल पाइपहरू गर्ने अनि पाइपिङ गर्नेहरू काम छ, भटाभट चाहिँ रातारात काम गरेको छ त।
अझै बनिसकेको छैन।
फेरि यस्तो पनि चाहिँ हुँदो रहेछ।
ए अहिले काम भइरहेछ,
भनेपछि यो प्रकारको कुरा के कसैको पनि कहीँ पनि लोभानी पापानीको चाहिँ गिद्धे नजर नभइकन विकासको काम, यो काम भनेको मेरो भावी सन्ततिको लागि हो, मेरो देशको लागि हो भनेर चाहिँ यो चाहिँ त्यो खालको राष्ट्रहितको मर्म सोचेर काम गर्न पर्छ। त्यो गरियो भनेदेखि चाहिँ चाँडो काम बन्दो रहेछ। मेलम्ची जस्तो कति भयो, 25-30 वर्ष भएन, हेर्नुहोस् त।
भइसक्यो, आएको छैन अझै।
अझै यो देशका यी पुराना नेताहरूले अझै पनि बोल्दैछन् के, नाकमुख देखाएर हिँड्दैछन् के। जब एउटा पानी ल्याउन यिनीहरूलाई यत्रो हुन्छ भनेदेखि अझै पनि यिनीहरूलाई त के गर्ने भन्न नहुने। हेर्नुहोस्, म त सकेसम्मको चाहिँ म के कुनै छेकबारै नराखिकन चाहिँ कति वचन लगाउनु पर्ने लगाम जस्तो हुन्छ नि त है।
अहिले यो सामाजिक सञ्जालतिर
ल तपाईँले भनेको उत्तरमा आउँछु म अब है। तपाईँले अब यो केपी ओली र बालेन्द्रजीको, मलाई यो पहिला चाहिँ बालेन्द्रजीको यो विषयमा अलिकति यस्तो काम चाहिँ हामी नेपालीले सबै ठाउँमा हुनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने मैले एउटा त्यो मत अभिमत गरेको सिक्न पर्ने छ है।
बालेनसँग धेरै जनप्रतिनिधिले सिक्नुपर्ने छ,
एउटा कुरा होला उनका कुनै त्यस्ता फेरि अरू कमजोरी देखियो भनेदेखि भन्नुपर्छ हामीले, बालेनजी तपाईँले यो सुधार्नुहोस् भन्नु पाइन्छ नि त फेरि होइन। अब जुन प्रकारको चाहिँ यो सामाजिक सञ्जालहरूमा बालेन्द्रको र केपी ओलीको जुन वार देखिएको छ, अब यसमा चाहिँ ग्रहको हिसाबले कुरा गर्नुपर्दा है, म एज ए ज्योतिषीको रूपमा मैले कुरा गर्नुपर्दाखेरि चाहिँ यिनीहरू दुवैजनाको ग्रह राम्रै छ। हेर्नुहोस्, जस्तो कि देशका नेताहरूको जस्तो शेरबहादुर, केपी ओली होइन, इभन प्रचण्ड, यी व्यक्तिहरूको ग्रह नराम्रो होइन के, यिनीहरूको बुद्धि नराम्रो हो, यिनीहरूको नियत नराम्रो हो के हो।
आफू मात्रै भरे नि
मै खाउँ मै लाउँ पनि हो, आफ्ना कार्यकर्ता पनि हो, त्यो मात्रै नभएर लोभानी पापानी पनि हो के। देशको अस्मिता लुटाएर राष्ट्र आमालाई बलात्कार गराएर केही धन पाइन्छ भने त्यतातिर पनि ओके गर्ने के। एमसिसी
लागु भयो।
हेर्नुहोस् है, यहाँ अब अझ लागु मात्रै भयो, अहिले त मात्रै शिवपुरी स्कुलमा आएर एकछिन सांस्कृतिक कार्यक्रम मात्रै गर्यो सेनाले, अमेरिकन सेनाले, हेर्दै जानुहोस् न यहाँ। यी अझै पनि मैले त के हो भने कति सहनशील के नेपाली नागरिक, यो पो छ त कुरा। अब कुनै दिन आएर यहाँ चाहिँ विदेशीले यो देश मेरो हो भन्दाखेरि हामी हाम्रै देशमा शरणार्थी बन्न तयार छौँ के।
त्यो अब सबै नेपाली बालेनकै स्टाइलमा जानुपर्ने हो त?
यो हो, एकदमै हो, हेर्नुहोस् एकदमै हो। र अब ग्रह चाहिँ यिनीहरूको चाहिँ दुइटैको राम्रो हो, मैले अगाडि भनिहालेँ अरू नेताको पनि लिएर यिनीहरूको चाहिँ अब बालेनले नियतमा चाहिँ खराबी गरेका छैनन् भन्ने लागेको छ अहिलेसम्म हामीलाई।
छैन,
उनले जे होस् राम्रो काम गरेका छन् भन्छ।
सबै नेता मिल्दा पनि बालेनसँग सकेका छैनन् क्या अहिले।
तर अरू नेताहरूले चाहिँ जो जसले पार्टी चलाइरहेका छन्, जो जसले विदेशसँग साँठगाँठ गरिरहेका छन्, तिनीहरूको नियतमा फरक देखिएको छ होइन। त्यस हुनाले त्यो हो। बाँकी अब दुइटैको घर राम्रो हो। हेर्नुहोस्, अब यहाँनिर अर्को एउटा युद्ध के परेको हो भनेदेखि चाहिँ बालेनले गरेको कामलाई लिएर हिजो त यिनका मेयरहरूले त केही पनि गरेनन् नि, चाहे काङ्ग्रेसको मेयर आएको अवस्था किन नहोस्, चाहे चाहिँ एमालेको मेयर आएको अवस्था किन नहोस्, यिनका मेयरले त केही पनि गरेनन्। काठमाडौँ त अझै पनि हेर्नुहोस् त चाहिँ भनेको यो जति यो 2-3 वर्षमा जसरी काम भइरहेको छ त्यसरी काम भएको भएदेखि त यो त यत्रो भनौँ न एक किसिमले 46 सालपछिकै कुरा गर्ने हो भने पनि अहिलेसम्म त चाहिँ युरोपभन्दा बढी राम्रो हुन्थ्यो नि त नेपाल काठमाडौँ। त्यो त नगरेको त हो नि त।
गर्न नचाहेको।
तपाईँको अहिले पनि नेपाल सरकारका मन्त्रालयहरूमा जानुहोस्, तपाईँ गएर त्यहाँ 2-4 दिन गएर मजाले विश्लेषण गर्नुहोस् होइन, अन्य चाहिँ पालिकाहरूमा गएर हेर्नुहोस्, विशेष विशेष कहीँ कुनै योजनाहरू कहीँ गर्नु पर्यो भनेदेखि त्यहाँ कमिसनको डिल हुन्छ
एकदम महानगरमा चाहिँ ठप्पै भयो होला जस्तो लाग्छ। के लाग्छ तपाईँलाई कमिसन?
होइन। अब अहिले चाहिँ बालेनसँग हामीले चाहिँ उनले गल्ती गरेका छन् भनेर मैले अहिले चिताउन्न है, मेरो ब्रह्मविकले नदेखेको कुरालाई मैले यहाँ भन्दिनँ हेर्नुहोस् है, पछि कुनै समयमा त्यस्तो देखेछु भने फेरि भन्छु है। नीति जे बनेको छ, निर्णय जे भएको छ, त्यसलाई वफादारिताका साथमा कार्यान्वयन गर्नुपर्छ के, त्यो बल्ल त्यो।
अब बाले
तर अहिलेसम्मका राजनीतिक पार्टीहरूले त्यो गरेनन् नि त, गरेनन्।
गरेनन्।
अनि तिनीहरूलाई त चाहिँ अब उनीहरूलाई त चाहिँ सबैलाई आफ्ना कार्यकर्ता नेतादेखि सबैलाई चाहिँ चित्त बुझाउँदा बुझाउँदा चाहिँ विकासको काम भएन हैन। खै त 5 वर्षमा, यसभन्दा अगाडिको 5 वर्षमा काठमाडौँमा के भयो एउटा उदाहरण देखाउनुहोस् त हैन।
त्यही त, पहिलाका जनप्रतिनिधिले नगरेर त बालेनलाई छाने त मान्छेले
हो, छाने छाने हैन, अत्यधिक बहुमतले जिताए।
जिताए,
अनि अब यी पार्टीका चाहिँ उनीहरूलाई त चाहिँ रिस उठिहाल्छ नि यार।
दिक्क भइसक्यो नि मान्छे।
बालेनले एउटा त्यो पनि फेरि महानगरमा प्रत्येक वडामा अरू पार्टीको चाहिँ प्रतिनिधि छ, ऊ एक्लैले चाहिँ सबैलाई चाहिँ कन्भिन्स गरेर हिँडेको छ।
छ
ऊ कहिले कहिले मिटिङको लाइभ गर्दाखेरि पनि हामीले पनि अनुमान गरेका छौँ, बाजाबाज चलेको छ, टेरेका छैनन् ती वडा अध्यक्षहरूले।
बाजाबाज चल्छ लाइफमा,
नचढ्दाखेरि पनि ऊ चाहिँ आफू आफ्नो चाहिँ जे छ नीति, उसले गल्ती नीति लिएको हुन्थ्यो भने होइन, उसको चाहिँ उसको नियतमा खराबी हुन्थ्यो भनेदेखि त यिनीहरूले अहिलेसम्म राख्थे, क्र्याप झ्याप पार्थे नि त,
आफ्नै फ्लोमा चलिरहेछन्। ऊ नियम कानुनमा टेकेर आफ्नै फ्लोमा गइरहेछन्।
गइरहेको छ। त्यस हुनाले अब यो जुन उहाँहरू दुईजनाको बिचको चाहिँ ऊ भनेको चाहिँ अलिअलि यस्तो पर्छ, परे पनि एउटा उही के भन्छ उखान हुन्छ नि चाहिँ कुकुर भुक्दै गर्छन् होइन, हात्ती लम्किँदै गर्छ होइन। बालेन्द्र चाहिँ हात्तीको चाहिँ ढङ्गले विकासको काममा चाहिँ देशको हितमा अगाडि बढ्नुपर्छ। तिमीमा चाहिँ कुनै पनि खालको कैफियत नियत आउन हुँदैन। त्यो त के भन्छ भन्नुला भनेदेखि सत्कर्म गर्नेलाई होइन, लोभानी पापानी नगर्नेलाई ईश्वर प्रणिधान भन्छ, निष्काम कर्म भन्छ। त्यो गर्नेलाई ग्रहले पनि
साथ दिन्छन्।
साथ दिन्छ, दुःख दिँदैन भन्ने छ।
अब नेक्स्ट स्टेप के होला त बालेनको भन्नाले अब फेरि अब उसको कार्यकाल त सकिँदैछ अब छिटै नै, अब फेरि ऊ चुनावमा उठ्लान्, होमेलान्, महानगरपालिकाको मेयरमै कायम रहलान् या त्योभन्दा माथि पुग्लान् त?
भन्नाले अब
उसको ग्रह अनुसार अब कति माथिसम्म पुग्ने योग छ त?
हुन त नेपालको राजनीति यस्तो दुष्चरित्रको राजनीति छ हैन। एउटा मान्छेले कुनै राम्रो काम गर्न खोज्यो भनेदेखि र ऊ पछि आउनेले चाहिँ त्यसलाई मान्यता नदिने यस्तो चरित्र छ।
खुट्टा तान्ने
अब जति विकासका जगहरू यिनले बसालेका छन्, अब यो 5 वर्षभित्रै त सिद्धिन्छ भन्ने त छैन, यो त 25-30 वर्ष पनि जान पर्ने खालका कामहरू हुन्छन् कतिपय कामहरू।
छैन।
त्यस हुनाले चाहिँ यो हकमा त फेरि बालेनले नै यो कामलाई अगाडि बढाउनु पर्ने हुन्छ भन्छु मैले चाहिँ, अथवा बालेनकै विचारको व्यक्तिलाई पनि अगाडि सार्न हुन्छ। फेरि उनी स्वतन्त्र व्यक्ति हुन्, विचारको भन्दाखेरि फेरि यहाँ पार्टीगत विचार भन्ने होला, राजनीतिक विचार भन्ने होला। अनि अब अझै उनले चाहिँ माथिल्लो राजनीतिमा जाने, संसदीय प्रयासमा जाने भन्ने कुरा पनि एउटा सवाल हुन सक्छ। हुनलाई उनी संसदीय राजनीतिमा जान पनि सक्ने ग्रह छन्, उनका राम्रा ग्रह राम्रै देखेको छु मैले, अझै क्रमशः राम्रो हुँदै जाने देखेको छु। तर एउटा कस्तो भनेदेखि प्राय गरेर यस्ता नेताहरूको एउटा के हो भनेदेखि मैले अस्ति म नेपालगञ्ज गएको थिएँ।
हजुर हजुर
नेपालगञ्जमा जाँदाखेरि मैले केही व्यक्तिहरूको त्यहाँ चाहिँ यसो भनौँ न चिने जानेका साथीहरूसँग एउटा उसले त्यो नेपालगञ्जको पहिला भनेको अहिलेभन्दा 6-7 वर्षभन्दा पहिलाको कन्डिसन र यतापट्टिको कन्डिसनमा चाहिँ नेपालगञ्ज अलिकति राम्रो भएको छ है।
हजुर
तराईको सहर सबैभन्दा फोहोर सहर, ढल आदि झिङ्गा सिङ्गा आदि इत्यादि बाटोघाटो अस्तव्यस्त थियो।
हजुर
तर जब चाहिँ त्यहाँ धवल शमशेर चाहिँ मेयर भएर आउनुभयो यसभन्दा अघिल्लो कार्यकालमा, अनि उहाँले धेरै राम्रो कामहरू गर्नुभयो।
हजुर
अनि त्यसपछि फेरि अहिले चाहिँ उहाँ चाहिँ संसदमा आउनुभयो, उहाँ चाहिँ अर्को चाहिँ राजनीतिक चाहिँ सायद अर्को पार्टीको चाहिँ मेयर हुनुहुन्छ।
हजुर हजुर
र त्यसपछिको अवस्थामा हुन त मैले यो फेरि त्यहाँ कुनै उ राखेको होइन है, मलाई उहाँहरूले त्यहाँ मैले भेटेका साथीहरूले भनेको जुन स्पिडले जुन तरिकाले धवलजीले काम गर्नुभएको थियो त्यो चाहिँ ठ्याक्कै ब्रेक भयो, त्यसपछि काम भएन भनेर गुनासो आयो है।
हजुर ब्रेक भयो। त्यसो भए अब बालेन
मैले त्यही कुरालाई ठ्याक्कै यहाँ के ल्याउन खोजेको भनेदेखि अब त्यो पनि त्यो प्रकारको कुरा यहाँ पनि हुन सक्छ। जस्तो विकासका जुन जुन प्रकारको एउटा योजना बनाइराखेका छन् बालेनले, अब त्यो मैले अघि नै त्यही भएर भनेको कि त सेकेन्ड बालेन कोही आउनु पर्यो, ठ्याक्कै यस्तै तरिकाले गर्ने, अनि बल्ल उनी बल्ल माथि आएको चाहिँ ऊ भयो।
आउनु पर्यो,
नभएदेखि फेरि त्यहाँनिर अलिकति अप्ठ्यारो हुन्छ।
कामले निरन्तरता पाउँदैन।
फेरि यो फेरि उनको व्यक्तिगत इच्छाको कुरा पनि हो, स्वतन्त्रताको कुरा पनि हो। अब म चाहिँ मेयरमा चाहिँ सफल भएँ, अब चाहिँ म चाहिँ जान जान अब चाहिँ संसदमा जान्छु भन्ने उनको विचार आउनु पनि छ। फेरि गर नदिने खालको गर छैन कि दिने खालको गर्छ, दिन्छन् होइन।
पत्याउँछन्, जनताले नि पत्याउँछन्, ग्रहले नि पत्याउँछन्,
अझ एउटा मुद्दा चाहिँ मलाई चाहिँ त्यो यो चाहिँ ऊ आएको छ नि, कुनै कुनै पार्टीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चाहिँ भनेर हुन त संविधान संशोधन भएर आदि इत्यादि भएर त्यो हुने व्यवस्था हुनु त अब त्यहाँ के के छन् होइन।
राखेछन्।
मेरो विचारले त यो संविधानै काम लाग्दैन भन्ने देख्छु मैले ज्योतिषी विचारमा।
हजुर,
त्यो अलग कुरा, त्यो फरक कुरा भयो। यदि त्यस्तो भएको खण्डमा त बालेन त प्रधानमन्त्री हुने मान्छे हो।
प्रधानमन्त्री हुने योग पनि छ।
सोच्नुहोस् न, मेयर हुँदाखेरि यो तरिकाले काम गरेको छ भनेदेखि प्रधानमन्त्री हुने भएपछि प्रधानमन्त्रीले कुनै प्रकारको चाहिँ प्रभावमा नपरिकन राष्ट्रहितको मात्रै चाहिँ लागि मात्रै ऊ डटेर लड्यो भनेदेखि त कति राम्रो हुन्छ, कति राम्रो हुन्छ नि।
परि
अहिले त यहाँ त विभिन्न प्रभावमा परेका साँडेहरू प्रधानमन्त्री हुँदाखेरिको
विदेशी प्रभाव छ अहिले त।
बकाइदाले प्रष्ट रूपमा
अब इन्डियामा चुनाव सकिने बित्तिकै नेपालमा के के हुने हो?
त्यो त म पहिला बताइसकेँ, सायद तपाईँहरूसँगै कसैसँग बताएको छु, त्यो त केही न केही आउँछ।
हजुर
अब अलिकति नेपालको पनि ग्रह दशा त्यति ऊ छैन, अनि जस्तो प्रधानमन्त्री प्रचण्डजीको पनि मैले अलिअलि फोरकास्ट गरिसकेको नै छु होइन। अब ती कुराहरूलाई फेरि पुनर् चाहिँ युक्ति गर्नु परेन। यदि यहाँ दर्शक महानुभावहरूलाई त्यो जरुरी पर्यो भने सायद तपाईँहरूसँगै पनि गरेको होला, अथवा मैले मेरो एउटा फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानल छ, अझ मैले प्राय इन्टरभ्यूहरूका चाहिँ उसलाई मैले आफ्नोमा पनि राख्ने गरेको छु, त्यहाँ छँदै नै छ, यदि चाहना हुनेले हेर्न सक्नुहुन्छ।
हजुर, हस् त, हामी फेरि कुराकानी गर्नेछौँ यस्तै विषयमा लिएर। समयको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ यहाँलाई पनि है।
हस्।
र यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया, विचार दिन नबिर्सनु होला। यहाँहरूले दिने विचार प्रतिक्रिया अनुसार मैले फेरि आगामी प्रस्तुतिमा फेरि आफ्नो ज्ञानले देखेका कुराहरूलाई प्रस्तुत गर्नेछु। हस्, सबैलाई धन्यवाद।